हामी दीर्घायुको छोड्नु तपाईँले भर्नुहोस् यस समय।
परमप्रभु, धन्यवाद।
King of
सर्वदा केवल तपाईँलाई नै, किनकि महान प्रभु तपाईँ चाहिँ महिमाको योग्य हुनुहुन्छ। जो परम प्रभु तपाईँ हुनुहुन्छ, जो प्रभुहरूका प्रभु तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। हामी तपाईँलाई प्रभु सदैव तपाईँको महिमा गरिनेछौँ रहन चाहँदछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। फेरि पनि सबैले महान प्रभुलाई महिमा, एकै स्वरमा हुँदैन, किनकि हाम्रो आशा चाहिँ व्यर्थै जाने छैन। किनकि हामी जान्दछौँ, जसले तपाईँको उपस्थितिले हाम्रो जीवनलाई घेर्दछ, तपाईँको उपस्थितिमा प्रभु हामी चाहिँ शक्तिशाली बन्दै जाँदछौँ। जसै हामी तपाईँमा शक्तिशाली बन्दै जाँदछौँ, तपाईँको उपस्थितिलाई सदैव आदर गरिकन पितालाई सदैव उहाँले इच्छा गर्नुभए बमोजिम आराधनाको भेटी हामी उहाँलाई अर्पण गर्न सक्दछौँ। औ तपाईँको उपस्थितिलाई हामी धन्यको भन्दछौँ, जुन तपाईँको उपस्थितिले हामीलाई आनन्दित तुल्याएको छ, तपाईँको शान्ति जुन तपाईँले हामीलाई दिनुभएको छ, तपाईँलाई हामी धन्यको भन्दछौँ। औ हामीले गरेको स्तुति र प्रशंसामा तपाईँ महिमित हुनुभएको छ। हो परमप्रभु, तपाईँ महिमित हुनुभएको छ। विश्वासको साथ हामी घोषणा गर्दछौँ, तपाईँले प्रभु तपाईँको उपस्थितिमा जसै हाम्रो हृदयलाई तपाईँले आनन्दित तुल्याउनु भयो, जसै तपाईँले हाम्रो हृदयलाई हर्षित तुल्याउनु भयो, जसै तपाईँले हाम्रो हृदयलाई चाहिँ प्रभु तपाईँको प्रेमलाई आभास गराउने तुल्याउनु भयो, तपाईँको उपस्थितिलाई धन्यको भन्दछौँ। हे हाम्रा पिता, तपाईँ जो स्वर्गको सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँको नाउँ सदैव पवित्र गरियोस्। हालेलुया। तपाईँको आराधना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँको पवित्र आत्माको उपस्थितिको निम्ति तपाईँलाई धन्यको भन्दछौँ। पवित्र आत्माको अगुवाई, जुन अगुवाईमा भइकन हामीले तपाईँले चाहनुभए अनुसारको स्तुति र प्रशंसा गरेका छौँ भनिकन हामी विश्वास गर्दछौँ। किनकि हामी जान्दछौँ, जसै हामीले तपाईँको नाउँको घोषणा गर्दछौँ, त्यति बेला चाहिँ हामीले तपाईँको नाउँको घोषणा गरेकै हो। हामी भन्न सक्दैनौँ कि ला मैले अन्जानीमा उहाँको आराधना गरेँ, तर हामीले जसै तपाईँको नाउँलाई उच्चारण गर्यौँ र जसै तपाईँको नाउँलाई हामीले घोषणा गर्यौँ, जसै तपाईँको जय जयकार गर्यौँ, त्यति बेला चाहिँ हामीले हृदयबाट चाहिँ तपाईँको आराधना गरेको नै हो। हालेलुया। धन्यवाद परमेश्वर, धन्यवाद। यो उपस्थितिमा तपाईँले हामीलाई सहायता गरिदिनु भयो। धन्यवाद, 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 धन्यवाद। हामी केही क्षण मौन रहिकन उहाँलाई धन्यको भनौँ। उहाँको उपस्थितिमा फेरि पनि आनन्दित हुँदै उहाँलाई धन्यको भनौँ। केही पनि नमागौँ, तर उहाँलाई केवल धन्यवादको भेटीलाई चढाउन सकौँ यो समय। परमेश्वर पिता, तपाईँलाई धन्यको भन्दछु। यस घडी तपाईँको पवित्र आत्माको उपस्थितिमा हामीलाई स्तुति प्रशंसा गर्न सहायता गर्नुभयो। पितालाई आराधनाको भेटी चढाउन तपाईँले हामीलाई अगुवाई गर्नुभयो। धन्यवाद। यो आराधनाको अवधिभर तपाईँको जनहरूलाई, तपाईँको छोराछोरीहरूको हृदयलाई तपाईँले आनन्दित गराउनु भएको छ। यो म विश्वासको साथ घोषणा गर्दछु। परमप्रभु धन्यवाद। अब उपरान्त रहेको सेवाको जति पनि जिम्मेवारहरू छ, ती सबै तपाईँमा समर्पण गर्दै तपाईँको उपस्थिति अन्तिमसम्म नै राखिदिनु भएको होस् भनिकन तपाईँमा विनम्र अनुरोध गर्दै सारा महिमा, प्रशंसा, आदर, भक्ति, इज्जत, मान केवल तपाईँ परमेश्वरलाई नै येशू ख्रीष्टको नाउँमा हामी चढाउँदछौँ। सबैले भनौँ न एकै स्वरमा, आमेन। हुन्छ, परमेश्वरलाई विशेष धन्यवाद।